नमस्ते, आज पनि नयाँ ग्रामरहरू लिएर आएको छु। आजको यो ग्रामर चाहिँ तपाईहरु हानासी गर्दाखेरि नि एकदमै युज हुने ग्रामरहरू हो। लास्टसम्म हेर्नु होला, इक्जामको लागि त अफकोर्स दिने नै भइहाल्यो। ठिक छ, हेर्नु त गारु गारानाइदे अथवा गात्ते भन्ने पनि फर्म आउँछ, त्यो फर्म हो एउटा। ते होसी ते मोराइताई फुरी ओ सुरु भन्ने ग्रामर है। यो चारवटा आज विशेष पढ्छौँ। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। सुरु गरौँ। सुरुमा छ गारु अथवा गारानाइदे अथवा गात्ते, यहाँ तिनवटा छ, त्यही नै हो है। भबको यो के एडजेक्टिभको ई एडजेक्टिभ अथवा भबको ताई फर्मको ई हटाएर चाहिँ गारु जोड्ने अथवा ना एडजेक्टिभ प्लस यो गारु गात्ते गारानाइदे जोड्ने भनेपछि लास्टमा ई आउने कुरालाई चाहिँ अलिक फोकस गरेर उ गर्नु पर्यो। ई हटाएर गारु जोड्ने, त्यति हो। ना एडजेक्टिभको सिधै गारु जोड्दै पुगिहाल्यो। त्यसको मिनिङ भनेको चाहिँ मन लाग्नु अथवा मन नलाग्नु। अब गाह्रो नाइदियो भने मन नलाग्नु, त्यस्तो सेन्स हो। जस्तो कि अरू कसैको फिलिङ इमोसनहरूको बारेमा चाहिँ भन्नुपर्दा प्रयोग गर्ने ग्रामर हो। आफ्नो बारेमा होइन है, अरूको बारेमा, अरूको भनेको he C इटको बारेमा बयान गर्नुपर्दाखेरि के अरे इमोसनहरू फिलिङसँग सम्बन्धित वर्डहरूमा मात्रै टच भएर आउँछ है यो। ओके, जस्तो कि हेरौँ, उचिनो इनुवा यासासी नोदे कोवा गारा नाइदे कुदासाई। कोवाईको खान्जी हो है, कोवा गारा नाइदे भनेको नडराउनुहोस् भनेर भनेको है। कोवाई भनेको डराउनु होइन, डर लाग्नु, नडराउनुहोस् भन्ने जस्तो मिनिङ गयो कोवा गारा नाइदे कुदासाई, किनकि अरू फिलिङ्स हो। त्यस्तै दुई नम्बरको हेरौँ, यामादा सानवा आनातानी आइता गात्तेरु। यामादाजी चाहिँ तपाईँसँग भेट्न खोजिरहेछ होइन, भेट्न मन लागिरहेछ उसलाई चाहिँ। सो अब आफ्नो केसमा त के हुन्थ्यो, आइताइदेश, आनातानी आइताइदेश हुन्थ्यो नि त होइन। तर अरूको केसमा के हो, आइता गात्तेरु, उसलाई चाहिँ भेट्न मन लागिरहेछ, त्यस्तो सेन्स हो। त्यस्तै चुमावा केकी हो ताबेता गात्तेरु, बुढीलाई चाहिँ केक खान मन लागिरहेछ। सो अरूको फिलिङ्सहरू त्यसरी भन्नु पर्दाखेरि गारु फर्म युज गर्ने हो। त्यसमा अब ते फर्ममा लाउनु मिल्यो, नाइ फर्ममा नि यसरी लाउनु मिल्यो। ठिक छ। अर्को एउटा यसको उदाहरण हेरौँ, जस्तो कि वातासी वा रामेन गा ताबेता गात्तेरु। ओके हो यो वातासी आछ, आफ्नो बारेमा त बताउन मिलेन यो बात्सु, त्यही खासमा चाहिँ मिल्ने भए चाहिँ वातासी वा रामेन गा ताबेताई देश अथवा ताबेताई, मलाई चाहिँ रामेन खानु मन छ भनेर भन्दा सिधै यो ताई फर्म युज गर्थ्यौँ हामीले। तर अरूको बारेमा चाहिँ गारु भन्ने फर्म युज गर्ने हो, आफ्नो बारेमा युज हुँदैन। यो एक नम्बरको सुरुको चाहिँ बात्सु हो है, बात्सु अरे गमे ए तो यसमा बात्सु त्यसनै ओके, यो बात्सु भयो, यो चाहिँ करेक्ट भयो है त। त्यस्तै अरू मैले फर्महरू लेखेको छु, जस्तो कि इताई छ भने इता गारु भन्ने भयो, होसी छ भने होसी गारु, किनकि यी हटाएर गारु जोड्ने त हो नि होइन। जान्नेन खान्छ है, जान्नेन गारु, त्यस्तै त्यस्तै अरू अरू पनि फिलिङसँग रिलेटेड वर्डहरू यसरी भन्ने हो है। एकदमै इम्पोर्टेन्ट छ, सायद नबुझ्ने पनि धेरै हुनुहुन्छ होला, सायद बुकहरूमा नि काहीँ काहीँ मात्रै दिएको छ क्या यो गारु फर्म, खासै कम दिएको छ बुकहरूमा नि, त्यही भएर खासै थाहा नहुने पनि धेरै हुनुहुँदो रहेछ। सो यो चाहिँ अलिक विस्तृत रूपले सिकाएँ है त। अब नेक्स्ट जाउँ, ते होसी ते मोराइताई भन्ने फर्म। ते होसी अथवा ते मोराइताई, यो पनि खाइवामा अति नै युज हुन्छ, अति नै है। भबको ते फर्म अथवा नाइदे फर्म, नाइदे भने ते फर्म के त हो नि होइन, त्यस प्लस होसी अथवा मोराइताई भन्ने हो। गरिदिए हुन्थ्यो, गरी पाउन मन छ, त्यस्तो त्यस्तो सेन्स जनाउने हो। के के हुन्छ त यहाँ हेरौँ। जस्तो कि एक नम्बरको कोनो मोन्दाई नि छुती ओसिते होसी कोतोगा आरिमास, यो मोन्दा यो प्रब्लमको बारेमा चाहिँ सिकाइदिए हुने कुरा छ होइन, सिकाइदिए हुन्थ्यो भन्ने जस्तो सेन्स हो, सिकाइदिए हुने कुरा छ भने चाहिँ सिकाइदिए हुन्थ्यो भन्ने जस्तो सेन्स हो उसको। त्यस्तै क्यो खास्यो गा वासुरेता नोदे आनातानो मिसेते होसिन देश गा, मैले चाहिँ क्यो खास्यो बिर्सेकोले तपाईँको देखाइदिए हुन्थ्यो भन्ने जस्तो सेन्स। ठिक छ। त्यस्तै यामादा सान्नी ओसेते मोराइताई कोतोगा आरिमास, यामादाजीलाई चाहिँ सिकाउने होइन कि यामादाजीबाट चाहिँ सिकाइ पाउन मन लागेको कुरा छ, यामादाजीबाट सिकाइ पाउन मन लागेको कुरा छ। त्यस्तै आतो मौसुकुसी गाम्बाते होसी, अझै अलिकति गाम्बाते गर्दै हुन्थ्यो है। त्यस्तै कोरे दाइजी दाकारा ओबैते होसी, यो मैले पनि भनेर आउँछु प्रत्येक पटक, यो चाहिँ ओबैते होसी, यसको मिनिङ चाहिँ ओबैते होसी, यो कान्जी चाहिँ ओबैते होसी होइन, यो चाहिँ सम्झिदिए हुन्थ्यो हो, त्यस्तो सेन्सहरू है। इत्ते मोराइताई आनातानी इत्ते मोराइताई, तपाईँलाई चाहिँ गई पाउन मन छ भनेको गइदिए हुन्थ्यो भन्ने जस्तो सेन्स हो। जुन जहाँ प्रयोग गरे पनि हुन्छ है, किनकि सेन्स चाहिँ एउटै दिने भएर यो てほしい र てもらいたい भनेको चाहिँ सेन्स चाहिँ उस्तै दिने भएर त्यति फरक छैन, जसरी युज गर्दा नि हुन्छ। अनि योकेना कोतो युवानाइदे होसी, योकेना कोता चाहिँ योकेई भन्छ यसलाई, नचाहिने कुरा, योकेना कोतो, यो भोक्याबुलरी पनि याद राखौँ है, एकदम युज हुन्छ। नभन्दै हुन्थ्यो, त्यो नचाहिने कुरा चाहिँ नभन्दै हुन्थ्यो, नचाहिने कुरा नगर्दै हुन्थ्यो भन्ने जस्तो सेन्स हो। ठिक छ, यो ते होसी ते मोराइताई भन्ने फर्म हो, खाइवामा एकदमै युज हुन्छ। ओबेते ओकिमासो। त्यो चुकी फुरियो सुरु एकदमै सहिलो छ। अब यहाँ मैले अनेक थरी फर्महरू लेखेको छु है, यो फर्महरू त्यति याद राख्नु पर्दैन, फुचुके अनेक थरी यो गर्नु पनि गाह्रो हुन्छ। नर्मली सेन्टेन्स अलिअलि सम्झिदियो भने इनफ हुन्छ। मिनिङ नाटक गर्नु, बहाना गर्नु भन्ने जस्तो मिनिङ हो है। जस्तो कि मैले एउटा खराब उदाहरण आयो मेरो माइन्डमा, कसैले प्याट्टा हान्यो होइन, हल्का हात यसो हान्यो होइन, आ गरेर मलाई दुख्यो भन्ने टाइपको नाटक गर्ने हुन्छ नि होइन, नाटक गरेर गर्छ त्यस्तो दुख्ने गरेर त हाने होइन भन्छौँ नि हामीले, हो त्यस्तो सेन्समा फुरियो सुरु है। अलिक फरक उदाहरण आयो गोमेन नै है। इचिबानको हेरौँ, खारेवा बाइतो यासुमु तामेनी बेउकिनो फुरियो स्तेरु। उसले चाहिँ बाइतो यासुमु बस्नको लागि बिरामी भएको चाहिँ नाटक गरिरहेछ होइन, बिरामी भएको नाटक गरेर बाइतो यासुमु भन्न खोजिरहेछ। कोनो हितोवा होन्तो नो कोतोवा सिरानाई फुरियो सितेरु। उसले चाहिँ यो साँच्चै कुरा चाहिँ थाहा छैन भन्ने पाराले चाहिँ नाटक गरिरहेछ, यसलाई सबै थाहा छ, त्यही पनि थाहा नभएको जस्तो नाटक गरे होइन भन्दैनौ, त्यस्तै सेन्स हो। अर्को जाउँ, यामादा सान वा दोकुसिन, दोकुसिनको खान्जी याद राखौँ है, सिङ्गल होइन, दोकुसिन नो फुरियो सिते इरुगा इएनी फुतारी मुसुमेगा इरु। यामादाजी चाहिँ सिङ्गल भएको नाटक गरिरहेछ, तर घरमा चाहिँ दुईजना छोरीहरू छन्। सो यस्तो नाटक गर्नु, बहाना गर्नुमा चाहिँ फुरियो सुरु, बेउकिनो फुरियो सिनाइदिए, अब त्यसरी नै युज गर्नु मिल्यो होइन, त्यो नाटक नगर भने जस्तो सेन्सले। सो यो टाइपको ग्रामर हो, सहिलो छ है। त्यस्तो नर्मली मिनिङ जाने फुयो क्या। अब नो किन आयो त, बेउकीको नाटक गरिरहेछ भने जस्तो नो। अब यो स्ट्रक्चरमा त्यति धेरै ध्यान दिनु पर्दैन, गाह्रो गाह्रो हुन्छ स्ट्रक्चर कन्ट्रोल गर्नाले पनि सकिँदैन, मिनिङ चाहिँ फोकस गर्नु होला, ठिक छ। ओके, आजलाई यति नै भयो। मेरो नयाँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। पछि पछि नि यस्तै गरी भिडियोहरू चाहिँ लिएर आउने नै छु। Thank you for watching.